चैको चप्पल हो भने थाहा छैन, आधी खुट्टा अट्छ होइन। पछि कामै छैन, 5:30 बज्नु हुँदैन। तर ठिक छ है, परम्परा संस्कृति बचाउँदै आउँदै हुँदो रहेछ, एकदम राम्रो लाग्यो। छोरी मान्छेहरूले बजाएको अझ दामी देखिने है छोरा मान्छे भन्दा नि। यो बाजेले एक्लै बजाउँदो रहेछ यार। हेलो केटा हो, गुड मर्निङ यार। ए सरी, हिजो कम्ती लाग्छ मलाई केटा हो मात्र भनेर। हेलो साथीभाइहरू, दिदीबहिनीहरू, अङ्कल आन्टीहरू, हजुरबा हजुरआमाहरू सबैजनालाई नमस्कार। स्वागत छ मेरो नयाँ ब्लगमा। अनि आज चाहिँ म एकदम बिहानै उठेर खाजासाजा बनाएर एक राउन्ड घिमिरे दाइकोमा पुगेर आइसकेँ। घिमिरे दाइकोमा भिडियो बनाइनँ यार, आज घिमिरे दाइ हुन्न थियो नि त, भाउजू मात्र हुन्थ्यो, त्यही भएर मैले भिडियो बनाइनँ। दाइ हुँदा चाहिँ दाइलाई चाट्नु मजा लाग्छ क्या। अनि अहिले चाहिँ म घरतिर जाँदैछु। यो चाहिँ मेरो घर अगाडिको रोड हो है। अनि अब घर गएर फेरि आज मेरो एकदम धेरै काम छ यार। मेन कुरा भनेको चप्पल किन्न जानुपर्ने। चप्पल हेरेँ यहाँ, कुन चाहिँको चप्पल हो भने थाहा छैन, आधी खुट्टा अट्छ होइन। तर हिँड्दा चाहिँ आफ्नो चप्पल चुट्टी गयो। अनि अब घर गएर चाहिँ काम गर्नुपर्ने छ यार, कोठा मिलाउनु। जहिले मेरो काम भनेको चाहिँ कोठा मिलाउने हुँदो रहेछ। ल अब घर गएर यस्तो काम हानौँ है त। ए अनि आजको मेन कुरा भनेको त केटा हो, दादाले दारी सारी काटिदिइसक्यो, एक्सेसिभ हेयरहरू सबै काटिदिइसक्यो दादाले। आज किन हो बिहान बिहानै उठेर काम गर्ने जोसमा थिएँ, काम गर्ने भन्दा नि आफूलाई मेन्टेन गर्ने, हाइजिन मेन्टेन गर्ने जोसमा थिएँ म। अनि दारी सारी काटिसकेको छु। मेरो मलाई आचु चुचु भन्दैछिन्, के को आचु चुचु र यतिखेर चाहिँ?
आचु होइन, के तिम्रो भ्लग भइसक्यो?
भ्लग हुँदैछ। किन के भयो?
त्यसै यो कोठा के के लेखेको?
यहाँ के के लेखेको हेर्नु पऱ्यो अरे। ल हेरेर आउँछु म। मेरो कोठा चाहिँ यस्तो छ, अनि यो पनि मिलाउनु बाँकी छ, मिलाएर अब एकैचोटि टक्क फेरि म भिआइपी इन्ट्री गर्छु। यो भिडभाड लाग्यो भनेको केटा हो। अहिले चाहिँ म यहाँ ओट्स लिनु र मासु लिनु आएको कि दिदीहरू चाहिँ यहाँनिर पुरा उहाँ आमै जन्ती हेर्नु बसेको, यहाँ बिहे रहेछ अगाडि, अनि जन्ती आउँदो रहेछ, जन्ती हेर्नु बसेको। हेरौँ है जन्ती कस्तो हुँदो रहेछ यता। बेहुला उहाँ आउँदैछ, बेहुला बेग्लै फिल्डमा, यहाँनिर यो बेग्लै सिन छ फेरि, यहाँ हेर्नेको चाहिँ हेर न। तर ठिक छ है, परम्परा संस्कृति बचाउँदै आउँदै हुँदो रहेछ, एकदम राम्रो लाग्यो। छोरी मान्छेहरूले बजाएको अझ दामी देखिने है छोरा मान्छे भन्दा नि। यो बाजेले एक्लै बजाउँदो रहेछ यार, यो बाजे हिट रहेछ हल्का। यहाँनिर चाहिँ भिड लागिसकेको छ है हेर्नलाई। जन्तीमा अब जन्तीको गाडी एउटा गाडी आएछ यहाँ, बेहुला यो गाडीमा कोचेर आएको होला। बजाउँदैन नि त आन्टीहरू त, आधी बजाउने आधी नबजाउने, किन हो यस्तो? यस्तै छ यी बिहेको भिड। यहाँ मासु लिन आएको मान्छे ट्र्याक बिहे हेरेर यार छैन, यो दोकानमा मान्छे नै छैन नि। हा केटा हो, यहाँ छ मेरो खाजा रेडी। ओट्स मैले दामी बनाइसकेको छु आज है। अघि ओट्स लिएर आउँदै थिएँ नि, देख्यो नि। दादाले आफै खाजा बनाएर खान्छ, के के बनाएर खानु मन लाग्छ मलाई यार। फेरि हेल्दी कुरा मात्र खान्छु म, जे पाइदिए खान्न नि। प्रोटिनेबल फुड्स। ल बाई, अब अहिले भेट्नुपर्छ। खाजा म ढिलो भइसक्यो स्कुल जानलाई। पछि कामै छैन, 5:30 बज्नु हुँदैन, बल खोजिदिइहाल्नुहुन्छ आएर। यो काकाको केही कामै छैन, जिन्दगी जिन्दगी कहिले काम लागेन नि यो काका। चल्दै स्कुलबाट अब 5:30 बजी। के भयो? आउँदै तैँले बोलाएर आउँछु यहीँ काम उसलाई छ, म जानु रे त्यहाँ जान्छु। यी चल्यो अब जिमतिर, जिम हान्नलाई भाइ चाहिँ। अनि म चाहिँ अब घर जान्छु, टक्क सुत्दिन्छु। हेलो हाई नमस्ते साथीभाइहरू। अनि म चाहिँ अहिले यहाँनिर दुध बोकेर घर जाँदैछु। आज कस्तो हो नचाहिँदो भ्लग भयो यार, छि मासला। के सोचेको थिएँ मैले होइन, म भाटभटेनीतिर जान्छु। अनि म चोकतिर पनि गएको थिएँ पसलहरू है, भिडियो बनाइनँ क्या मैले। त्यहाँ बेग्लै कुरा हुँदैथ्यो दाइसँग, अनि भिडियो बनाउने उयो नै थिएन क्या, के भन्छ त्यसलाई, अपर्च्युनिटी नै थिएन, सिचुएसनै थिएन भनौँ न। त्यही भएर आज यस्तै यस्तै भयो केटा हो, केटा हो, केटी हो, दिदी हो, दाजु हो, भाइ हो, यस्तै भयो मिलाएर बुझ्नु है। अहिले चाहिँ म यहाँ घर जाँदैछु, दुध लिन गएको थिएँ, दुध लिएर आइसकेँ। अनि अब भ्लग यसरी नै आजको यहीँ इन्ड भयो भन्दै म भोलि भेट्ने बाचा गर्दै आज म बिदा हुन चाहन्छु। See you, bye bye.